ल कति बजीतिर होला उहाँको मृत्यु भएको?
7:45मा होला, 35 बिहान।
बिहान कि बेलुका? बाजे, यो हजुरको कुन भाइ छोरा हुनुहुन्छ?
त्यही एकै भाइ अर्जुन कुमार मात्रै।
21 दिनमा चाहिँ घेवा गऱ्यो भने चाहिँ राम्रो भन्छ। अनि त्यसपछि चाहिँ अब के अरे 49 दिनको कर्मकाण्ड चाहिँ अब रहिरहन्छ फेरि।
आगो दनदन बलिरहेको छ, लास मलामीहरूले घेरिरहेका छन् र शव चितामाथि जलिरहेछ र धुवाँ पतपति उडेर कुहिरी मण्डल भइरहेको छ। यतिखेर म चाहिँ क्यामेरा घुमाइरहेको छु। यो शोकाकुल अवस्थामा क्यामेरा घुमाउनु कतिको उचित हो त्यो पनि मलाई थाहा छैन, तर मलाई यति मात्रै थाहा छ कि लामा गाउँको अर्जुन लामा दाईको एउटा पार्थिव शरीर निभेर गए पनि उहाँको सम्झना अमर रहनुपर्छ, मानसपटलमा निभेर जानु हुँदैन भन्ने मेरो सोचाइले मैले क्यामेरामा उहाँको तस्बिरदेखि लिएर त्यो बेलाको परिस्थितिहरू, त्यो बेला मलामीजनको सबै चिजहरू चाहिँ भिडियो क्याप्चर गर्नुको लागि मैले उपयुक्त ठानेर त्यो पछिको एउटा फ्युचरको लागि उहाँको अमर सम्झनाको लागि मैले यो काम गरिराखेको छु। र आज चाहिँ लामाहरूको दाह संस्कार बारे म यहाँको लामाहरूलाई पनि सोध्नेवाला छु। र आज भनेको चाहिँ उहाँकै एक्लो छोरो, हाम्रो एक्लो छोरो हुनु रहेछ अर्जुन लामा, उहाँको बुवासँग पनि थोरै कुरा गर्नेछु र बाँकी भिडियोहरू अरू ठाउँमा जोड्नेछु। आज चाहिँ कर्मकाण्ड र उहाँको बुवाको थोरै कुरा मात्रै सुन्नेछौँ। अङ्कल नमस्ते। ल थोरै बोलिदिनुहोस् न। हाम्रो आज चाहिँ हामी लामा गाउँ बस्तीमा हाम्रो अर्जुन दाईको शव दहन गर्न आएको छौँ है। उहाँ चाहिँ काठमाडौँ कुन हस्पिटलमा हुनुहुन्थ्यो?
काठमाडौँ वीर हस्पिटल।
वीर हस्पिटलमा। पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँको बिमार चाहिँ फोक्सो र कलेजो। कलेजो पहिला सुरुमा कलेजो, त्यस पछाडि फोक्सो। फोक्सोमा पानी जमिने, अनि त्यही भएर त्यो पानी झिक्ने क्रममै उहाँको निधन भयो।
समस्या चाहिँ त्यति नै थियो।
क्यान्सरै हो त्यो।
कहीँ क्यान्सरै भएको हो? कति सालदेखि उहाँको त्यस्तो थियो?
यो पहिला चाहिँ ढाडको समस्या भन्थ्यो, पहिला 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 चाहिँ होइन, 2-4 वर्ष अगाडि नै।
हजुर, अगाडि नै।
तर त्यो पछि त्यो ढाडको समस्या भन्थ्यो, त्यो ढाडको समस्या चाहिँ यही तल बिर्ता सिटी बिएनसीले त्यो त्यस्तै रिपोर्ट दियो होइन।
ए हजुर,
त्यस पछाडि चाहिँ अब वैशाखदेखि चाहिँ अलिक निकै चाप्दै लग्यो, लगेपछि जेठदेखि झन् साह्रो, अनि असारमा चाहिँ उहाँलाई वीर हस्पिटल लग्यो।
चेप्यो, च्याप्दै लग्यो। हजुर,
त्यहाँ लाँदा चाहिँ फेरि अर्को समस्या देखायो, ढाडको त होइन होइन, फोक्सो र कलेजो।
बिरस अन्तिम। हजुर, ए हजुर, त्यही फोक्सो र कलेजोको रोगले नै उहाँलाई लग्यो। अस्तिको
हजुर,
दिन उहाँको मृत्यु भयो नि त। ल कति बजीतिर होला उहाँको मृत्यु भएको?
7:45मा होला, 35 बिहान।
बिहान कि बेलुका? बिहान नै। ए गर्दा हिजो चाहिँ आइपुग्यो लास होइन? उहाँ चाहिँ उहाँको नानीहरू चाहिँ कतिजना सन्तानहरू?
उहाँको नानी दुई भाइ छोरा छोरी, एक बहिनी छोरी।
एकजना। उहाँहरूको नाम थाहा छ हजुरलाई?
मुकेश तामाङ, निशान तामाङ, निष्ठा तामाङ,
हजुर। ए अनि उहाँको मिसेसको नाम?
मिसेसको रूपा तामाङ।
रूपा तामाङ है। ए ल uncle, thank you so much. यता चाहिँ आजको चाहिँ खासमा कर्मकाण्ड सञ्चालन गर्नुहुने र उहाँलाई बाटो देखाउनु हुने गुरुज्यू हजुरलाई नमस्ते। ल हजुर चाहिँ अहिले कहाँबाट आउँदै हुनुहुन्छ?
अहिले अब भनौँ जितपुरबाट अहिले नयाँ चाहिँ अब के अरे बेनपा 8बाट।
जोगमाया नगरपालिका।
त्यो ठ्याक्कै बुद्ध चोकबाट हो तपाईँ?
हजुर, बुद्ध चोकबाट।
ए हजुर, कति बजी आइपुग्नु भयो आज?
11 बजी आइपुगेको।
11 बजी आइपुग्नु भयो। यो चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने मान्छेको मृत्यु भइसकेपछि चाहिँ मृत्यु नै उसको साइड भन्छ, लगिहाल्छौँ गाजङ गजौँ। हजुरहरूको चाहिँ अलिकति अनौठो लाग्यो नि है।
हजुर, हाम्रो चाहिँ अलिकति के अरे त्यो हाम्रो पात्रो अनुसार चाहिँ अब के अरे मृतकको यो दाह संस्कार गर्नु हुने नहुने दिनहरू तोकिएको हुन्छ।
सायद हेर्नु पर्यो।
सायद हेर्नु त्यसैले गर्दाखेरि सायद हेर्नुपर्ने हुन्छ।
हजुर,
सायद हेर्दा चाहिँ अब हिजो चाहिँ अलिकति नहुने रहेछ, अब सायद रहेनछ, त्यही भएर आज मात्रै गरेको।
सायद चाहिँ थिएन हिजो। हजुर हजुर। ए, यो चाहिँ 3 दिनपछि सायद आयो भनौँ न, 3 दिनमा भनौँ न होइन?
हजुर
ए, 11:30 बजी सायद भन्नुभयो होइन तपाईँहरूले?
हजुर।
ए, अब चाहिँ उहाँको के गरिन्छ आज चाहिँ अन्तिम दिन हो कि कस्तो हो?
आज चाहिँ आजको लागि चाहिँ अन्तिम संस्कार हो।
त्यस पछाडि पनि गर्नुपर्छ?
त्यस पछाडि अब भोलि गर्नुपर्छ हामीले, फेरि त्यो घरमा गर्नुपर्छ भोलि चाहिँ।
ए, जङ्गलको चाहिँ अन्त्येष्टि आज, अनि
जङ्गलको
जङ्गलको घाट हजुर रहन्छ हाम्रो,
हाम्रो भोज जस्तो अब भोलि नै हुन्छ?
हुँदैन
होइन, भोलि भोलि चाहिँ यस्तो
हुँदैन?
भोलि यसो चोखिने
चोखी
यस्तो नेपाली भाषामा चाहिँ अब पहिला पहिला चाहिँ अब नुन तेल भन्थ्यो नि, हो त्यस्तो चाहिँ हिजो
नुन तेल भन्छ,
नुन तेल चाहिँ भोलि होला, त्यसै भोज चाहिँ पछाडि। हामी चाहिँ भोज भन्छौँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ? घेवा।
घेवा भन्छ।
ए हजुर, त्यो हो। ए ल ठिकै छ। अहिले अब भिडभाडमा छौँ। यो बारेमा चाहिँ अब हाम्रो अग्रज दाई पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि पनि म यो तपाईँहरूको संस्कारबारे थोरै म हजुरलाई भरे सोध्छु, थोरै जानकारी दिनुहोस् न ल मलाई भरे। खासमा यो लामाहरूको चाहिँ अलिकति संस्कार कस्तो खालको हुन्छ, मृत्यु संस्कार थोरै बताइदिनुहोस् न।
मृत्यु संस्कार भन्नाले अब मृत्यु भएको बेला गरिने संस्कारहरू,
हजुर हजुर हजुर। कति दिन मरेको, कति दिनमा कस्तो के गर्ने होइन, जस्तै यहाँ 3 दिन पछाडि गरिँदैछ, त्योभन्दा अगाडि गर्नुहुने कि नहुने, कस्तो के छ तपाईँहरूको थोरै बताइदिनुहोस्।
त्यसमा चाहिँ अब पुरानो चलनअनुसार चाहिँ हामीले 3 दिनमा गर्ने भनेर भनिन्छ। त्यो दाह संस्कार गरेको अथवा मृत्यु भएको 3 दिनमा चाहिँ यस्तो नुन तेल छुने भन्ने के अरे शब्द हुन्छ। अनि त्यसमा चाहिँ अब के अरे उयो त्यस विषयलाई चाहिँ उयो पाठ पूजा गरिन्छ। त्यसमा चाहिँ
जस्तै मान्छे जस्तै आज मृत्यु भयो मान्छे, आजै लानु मिल्ने कि नमिल्ने?
हजुर आज मिल्छ,
सायद आउनु पर्यो।
के अरे त्यो दिन राम्रो छ, सायद छ, केही पनि त्यो बाधा अडचनहरू छैन भने चाहिँ त्यो दिन मिल्छ।
यदि तपाईँको बाधा अर्जन आइरह्यो भने कति दिनसम्म राखिन्छ?
होइन, त्यो दिनलाई मात्रै हुन्छ, त्यो दिन मात्रै बाधा अडचन हुन्छ, एकै दिनको मात्रै हुन्छ। फेरि भोलिपल्ट त त्यस्तो हुँदैन, भोलिपल्ट त्यस्तो हुँदैन।
हुँदैन है। यहाँ त 3 दिन राख्यो नि त होइन,
त्यहाँदेखि अब हिजो अस्तिको दिन चाहिँ अब यहाँ चाहिँ टाढो भएको कारणले, अब भनौँ त्यो हस्पिटलमा रहेको कारणले हस्पिटलबाट आउँदा आउँदै अब एक दिन त बितिहाल्यो।
अस्तिको दिन उहाँको मृत्यु त्यो चाहिँ गनिएन, जब घरमा ल्याएपछि मात्रै सायद हेरिन्छ।
सायद त्यसो निस्को 4 दिन।
होइन, त्यस्तो होइन, त्यो पनि गनिन्छ कि अब त्यो घरमा आए हिजो अब हामी भनौँ न 8 बजी आए, 8 बजी कि 9 बजी यहाँ लास आइपुगेको होला।
हजुर
अनि त्यसपछि चाहिँ भोलि हिजो नै अब सायद थियो भने चाहिँ हामी बेलुकासम्ममा दाह संस्कार गर्दा हुन्थ्यो।
हुन्थ्यो।
यो हिजो चाहिँ अब त्यो सायद दिन राम्रो नभएको हुनाले अब गर्नु हुँदैन भनेर गरिएन, अनि आज मात्रै गरियो।
जस्तै लिम्बूहरूको सामान्यतया छोरी मान्छेको 3 दिन र छोरा मान्छेको 4 दिनपछि चाहिँ नुन तेल छुइन्छ। हजुरहरूको चाहिँ के छ लामाहरू?
हाम्रो चाहिँ त्यस्तो हुँदैन, हाम्रो चाहिँ बराबरी नै हुन्छ। हाम्रो चाहिँ त्यो दिनको त्यो घटी बढी हुँदैन, बराबरी, फरक परेन।
दिनको घटी बढी हुँदैन। जस्तै छोरा मान्छेको र छोरी मान्छेको फरक परेन। कति दिन तपाईँहरूको 3 दिन कि 4 दिन?
पहिलाको पुर्खौली भाषामा चाहिँ 3 दिनमा गर्नुपर्छ भन्ने चलन छ।
हजुर
तर अहिलेको अहिले के अरे विद्वान गुरुहरूको उसले चाहिँ भाषाले चाहिँ सिस्टमले चाहिँ अब के अरे 4 दिनमा मात्रै गर्नुपर्छ भन्छ
हजुर। ए,
त्यो नुन तेल भन्ने के अरे विधान चाहिँ
आज 3 दिन भयो उहाँको अन्त्येष्टि गरियो र अब भोलि 4 दिन पुग्छ है।
भोलि 4 दिन हुन्छ।
अहिले चाहिँ 4 दिन, पहिला 3 दिन थिएछ, अहिले चाहिँ 4 दिन।
4 दिनमा गर्नुपर्छ भन्छ।
4 दिनमा नुन तेल छुने, त्यस पछाडि भोज चाहिँ फाल्टै हुन्छ।
त्यो त्यसपछि भोज
हामी चाहिँ सुधाई भन्छौँ, हजुरहरू के भन्नुहुन्छ?
हामी चाहिँ घेवा भन्छ।
ए, त्यसो चाहिँ घेवा भन्छ।
घेवा भन्छ। घेवा चाहिँ अब छुट्टै दिनमा अब घरको गार्जेनहरूले अब कहिलेसम्म गर्ने के गर्ने भन्ने कुराहरू सल्लाह गरेर अब गर्नुपर्ने हुन्छ। अब त्यसको
जस्तै अब घेवा पर्यो सायद निस्को त्यो दिन,
अब घेवा गर्दाखेरि चाहिँ कति दिनसम्म गरिराख्नुपर्छ?
अब छिटो अलिकति समयले कुनै विषयले गर्दाखेरि छिटो चाहियो भने चाहिँ अब अहिलेको उसमा चाहिँ 14 दिनमा गर्नु पाउँछ हुन्छ भन्छ।
हजुर, त्यही महिनाभित्रमै, मृत्यु भएको महिनाभित्रैमै गर्नुपर्ने घेवा।
अलिकति समय छ भने चाहिँ महिनाभित्रमै मृतक भएको 14 दिनभित्रमा गर्नु सकिन्छ भन्छ।
14। हजुर, त्यहाँदेखि उता चाहिँ गर्नु पाइएन।
अनि त्यसपछि अलिकति होइन होइन पाउँछ पाउँछ, अलिकति समय छ भने चाहिँ अलिकति राम्रो चाहिँ 21 दिनमा भन्छ। फेरि अहिले चाहिँ 21 दिनमा चाहिँ घेवा गऱ्यो भने चाहिँ राम्रो भन्छ।
ए हजुर,
अनि त्यसपछि चाहिँ अब के अरे 49 दिनको कर्मकाण्ड चाहिँ अब रहिरहन्छ, फेरि निरन्तर रहिरहन्छ त्यो चाहिँ।
भने पहिला घेवा सिद्धिएपछि पनि 49 दिनको कर्मकाण्ड चाहिँ अन्तिम होला त्यो चाहिँ।
त्यो चाहिँ अन्तिम हो। त्यसभित्रमा अब के अरे हप्ता हप्तामा यस्तो बत्ती बाल्ने पाठ पूजाहरू हुन्छ।
हजुर,
त्यो चाहिँ अब
त्यो चाहिँ हाम्रो पितृलाई चाहिँ पिण्ड चढाइरहनु पर्यो 49 दिनसम्म।
चढाइरहनु पर्यो, चढाइरहनु पर्यो।
यो चाहिँ जस्तै घेवा चाहिँ एकै दिनमा सिद्धिन्छ कि 2 दिन 3 दिन कति दिन लाग्छ होला?
हाम्रो बुद्ध धर्मभित्र चाहिँ घेवा यति दिनमै सक्नु, यति दिन घेवा गर्नुको लागि चाहिँ यति दिन लाग्छ भन्ने कुनै छैन।
जस्तै 14 दिनपछि घेवा त गरियो नि त।
हजुर हजुर,
घेवा भन्नाले हाम्रो शुद्ध कार्य चाहिँ आज समेला मान्छे भेला हुन्छन्, भोलि शुद्ध कार्य सिद्धिन्छ।
सिद्धिन्छ।
त्यो अर्थमा हजुरहरूको चाहिँ घेवा एकै दिनमा सिद्धिने कि 49 दिनसम्म लम्बिने?
ए हाम्रो चाहिँ अब त्यो भनौँ न अब एउटा आर्थिक अवस्था अनुसार पनि हुन्छ।
हजुर,
आर्थिक अवस्थाले गर्दाखेरि उहाँको मृतकको चाहिँ केही पनि छैन, कोही पनि छैन, अब जग्गा जमिन पनि केही छैन भने अब समाज भेला भएर समाजले के अरे आर्थिक भेला पारेर गर्नु पर्यो भने चाहिँ अब उहाँलाई चाहिँ के अरे त्यसो उस मृतक उसबाट चाहिँ मुक्त बनाउनुको लागि चाहिँ अब के अरे एक दिनको गर्नु पनि सकिन्छ।
घेवा
एक दिनको गर्नु सकिन्छ।
यदि राम्रै भयो गर्नु सक्यो त्यो घरको मान्छेले भने 2 दिन
सक्यो भने चाहिँ अब भरिसके चाहिँ अब के अरे 2-3 दिन हुन्छ भनौँ न, 3 दिन हुन्छ।
3 दिन, सक्नेले चाहिँ 3 दिन, सकिएन भने एक दिन चाहिँ गर्नु पर्यो।
3 दिन एक दिन चाहिँ गर्नै पर्यो। एक दिन चाहिँ बिहानदेखि बेलुकासम्ममा अब दिउँसोभरिमा सक्ने चाहिँ गर्नै पर्यो।
म अब थोरै कुरा मेरो जिज्ञासा के छ भने अरूले पनि धेरैले सोधे, जस्तै लामाहरूले चाहिँ सायद निकालेर मात्रै मृत शरीर निकाल्छ भन्ने कुरा मलाई धेरैले सोधे।
हजुर हजुर।
यो चाहिँ मेरो जिज्ञासा चाहिँ के भने त्यो बेला चाहिँ सायद भनेको चाहिँ कस्तो त्यो कुसायतमा चाहिँ ननिकाल्दाखेरि चाहिँ त्यो उहाँले मुक्ति नपाउनु हुने कि खासमा चाहिँ के हो?
त्यो बिना सायदमा के अरे निकाल्यो भने चाहिँ अब जस्तो कि अब मर्ने त मरिसकेको हुन्छ, अनि मर्नेले पनि के अरे मुक्ति नपाउने, अनि यता
हजुर, घरमा पनि शुद्ध नहुने,
उहाँको जान छोराछोरीदेखि लिएर शाखा सन्तानमा पनि नराम्रो हुने, राम्रो नहुने।
नराम्रो हुने, ए हुँदैन है। यो चाहिँ अनि जस्तै नै अब हाम्रो राई लिम्बूमा पनि जस्तै लिम्बू मऱ्यो भने राईले छुनु नहुने भन्ने थियो है पहिला, हाम्रैमा पनि थियो।
हजुर हजुर हजुर
तपाईँहरूको चाहिँ म अघि पनि आउँदाखेरि त्यही भएर यहाँ तपाईँहरूसँग बोल्नु पो हुँदैन कि भनेर मैले यो कुरा सोधेँ।
हजुर।
तपाईँहरूमा चाहिँ के छ छुवाछुवा, यसो छुनु हुने, बोल्नु हुने नहुने के छ तपाईँहरूमा?
पहिला पहिला पुर्खौली के अरे नियम नीतिमा चाहिँ अब त्यस्तो भन्थे हाम्रो भनौँ न पुर्खाहरूले चाहिँ धेरै अगाडि।
हजुर,
अनि अहिले आएर त त्यस्तो चाहिँ छैन सर, त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन, जुनै जातकोसँग बोल्नु पाइयो,
अब बोल्नु पायो, बस्नु पायो, अब हजुर
छुनु पाइयो, त्यो लासलाई छुनु पाउँछ, छुनु पाइयो।
छुनु पायो, छुनु पायो, छुनु पायो। अब त्यसमा चाहिँ अब नपाउने भन्ने चाहिँ अब साथीभाइसँग त्यस्तो हाँस खेल रेला
त्यही त अब श्रद्धाञ्जली अर्पण गर्दाखेरि त अब होइन, त्यसरी त जात अन्तर्जातीय त धेरै आउनुहुन्छ।
आउनुहुन्छ।
उहाँले अब बाँचिरहँदाखेरि त पहिला त होइन जिउँदोमा त लाखौँ साथीहरू कमाउनु भएको थियो नि त होइन। त्यो बेला अब जिउँदो फेममा चाहिँ चल्ने, मरेपछि चाहिँ नचल्ने भन्ने हाम्रो संस्कारहरू धेरै छ।
हजुर हजुर।
त्यही भएर मैले बुझ्नु खोजेको
कुनै कुनै ठाउँमा त्यस्तो होला, तर अहिले हाम्रो समाजभित्र चाहिँ प्रायः त्यस्तो चाहिँ छैन, छैन।
छैन।
त्यो चाहिँ पहिला पहिला चाहिँ थियो, अहिले चाहिँ त्यो चाहिँ अब हटिसक्यो भनौँ न।
भनेपछि मान्छेको तपाईँहरूको जातिमा भनेपछि मान्छेको मृत्यु भएपछि उसको साइत अनुसार निकाल्नु पर्यो र 14 दिनभित्रमा घेवा गर्नु पर्यो।
पर्यो पर्यो।
र घेवा भनेको सक्नेले 3 दिन, नसक्नेले 1 दिन, अनि त्यस पछाडि उता 49 दिनसम्म चाहिँ एक खालको कर्मकाण्ड रहने रहेछ।
काण्ड गर्नु फिनिस हुन्छ, पर्दैन त्यहाँदेखि, मुक्ति पायो त्यहाँदेखि पर्दैन।
49 दिन पछाडि चाहिँ फिनिस्ड हुन्छ, त्यस पछाडि मुक्ति पाइन्छ, बाटो आयो नि त।
हजुर
ए ल, यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई ल।
हजुर
अनि यता म उहाँसँग थोरै बाजे, यो हजुरको कुन भाइ छोरा हुनुहुन्छ?
त्यही एकै भाइ अर्जुन कुमार मात्रै।
सोध्नै मलाई त कस्तो लाग्यो।
छोरी त जम्मा 4 जना भएको हो, 4 जनामा 3 जना छैन अहिले,
हजुर हजुर,
एक बहिनी मात्रै छ, गइसक्यो।
ल मैले केही सोधिनँ है हजुरलाई, मलाई लास्ट अप्ठ्यारो लाग्यो। धन्यवाद ल हजुर।
हजुर।